हेलो हेलो दर्शन नमस्ते, लसो फ्याफुल्ला यहाँहरू सम्पूर्णलाई। आज भने चाहिँ हामी लोछार कार्यक्रममा छौँ। हाम्रो हल चाहिँ यस्तो रहेको छ,
भर्खर आएको हामी पनि।
एकदमै राम्रो पारले राखेको छ। ल यहाँ चाहिँ हाम्रो स्टेज रहेको छ। यहाँ चाहिँ छोइसाम बनाउन आँटेको। यहाँ हलमा चाहिँ यस्तो प्रकारको रहेछ। यहाँनिर किचन पनि रहेछ प्लस हाम्रो। यहाँ राख्नु दिन्छ अरे। किचन यस्तो रहेछ। धमाधम हाम्रो हल चाहिँ अहिले डेकोरेसनमा खर्चिरहेको छौँ हामी सबैजना। उता किचनमा छ, यता हाम्रो आपाले स्ट्यान्डको लागि खुट्टामा राख्ने सामान ल्याइरहनु भएको छ। यहाँ मेमेहरू आएर लेजा बसिसकेको छ, इन्ट्री भइरहेको छ। लसो फ्याफुल्ला मम तासिदेले त्यो ड्रेस फेर्ने बनाउनु पर्ने म अरूलाई नि भन्छु दाजु बनाउँदै गर्नु। खास पछि म आपा हरायो। कस्तो रहेछ हौ कान्छी? यता भाउजू दिदी।
के चाहियो हजुरलाई?
चाउमिन।
दिनु नि फेरि पुरै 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 भनेर हेर्नु।
भरे। अँ हौ।
हामी सबै दुईजनाको मान्छे होइन?
हो र।
घरकै हो कि?
हिजो अस्ति तरुल खन्नु जाँदा ल्याएर आएको।
नानीको लागि।
एउटा भाउजू। मेर्सी मेर्सी। चिची चाहिँ लगाइदिनु न अझै एउटा। चिची मात्रै हो। लु मेर्सी। एउटा मेर्सी। आपा खानु बसौँ होला आपा। कस्तो रहेछ हौ खानेकुरा? माल त यसो अलिअलि दिउँ। सबीर दाजु।
यो साल चाहिँ हाम्रो डुनट छ होइन। यता हाम्रो गोले फ्यामिली। स्यातोला आपा दान्दे स्यातोला है। आपै स्यातोला, आपै स्यातोला, आमै स्यातोला, सबै स्यातोला। हुन्छ।
तर यसपालि चाहिँ मैले के पनि थपेको छु भने मौन धारणको कुरा पनि थपेको छु। त्यसमै एड गरेर एउटा शोभायात्रा भन्ने पाठ पनि
हाम्रो यो हरङ छ है, कहाँ पत्रहरू हो?
टाइम भएछ भने म हेर्दै कोसिस गर्छु। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले
यो
एकदमै मैले बाँधेर बनाएको छु कि ट्रान्सलेसन राम्रो।
Tons of exciting free events and exclusive offers in stores and online today. Petco, where the pets go.
सुचारू गरिदिनु हुन हाम्रो ढिकबहादुर वाइकाज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
यहाँ त नाच्ने ठाउँै पो रहेन त बिचमा। के छ?
एकदम ठिक।
झन्डै चिनिनँ नि हौ।
हो र?
अनि।
अप्ठ्यारो लाग्छ। पर्मिसन त्यहाँ गर्ने गयो भने गएर आऊ। त्यही हो, मैले गर्ने के गर्ने, मेरो चाहिँ के भने
पछि।
धन्यवाद। मलाई कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएको छ र म मेरो तर्फबाट मैले सकेको कोसिस गर्नेछु र आशा छ हजुरहरूले मलाई हौसला र भरपुर मायाको साथ कार्यक्रमको अन्तिमसम्म साथ दिनुहुनेछ भनेर। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार तथा न्यानो अभिवादन। आजको यस 2153औँ नयाँ साल ल्होछार विशेष सांस्कृतिक कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी र गर्व महसुस गरेको छु। ल्होसारको यो पावन अवसरमा हामी सबै यहाँ एकीकृत भएका छौँ र आजको कार्यक्रमको माध्यमबाट हाम्रो संस्कृति र हाम्रो परम्परालाई सम्मान गर्दै रमाइलो गर्नेछौँ र हामी सबैको मिलेर गरिएको प्रयास र समर्पणका कारण आजको यो सांस्कृतिक कार्यक्रम अझ विशेष बनेको छ र यस कार्यक्रममा हामीले नेपाली सांस्कृतिक नृत्य, सङ्गीत र विविध प्रस्तुतिहरूको आनन्द लिन पाउनेछौँ। आजको यो कार्यक्रम केवल मनोरञ्जनको लागि मात्र नभई हाम्रो सांस्कृतिक धरोहर र मूल्यहरूको सम्मान र संरक्षणको लागि पनि महत्त्वपूर्ण हुन जान्छ, ताकि हाम्रो संस्कृति र परम्परालाई जीवित राखी नयाँ पुस्तासम्ममा यसको महत्त्वलाई सन्देश दिन सकौँ भन्ने हेतुले आजको यो औपचारिक सांस्कृतिक कार्यक्रम सुरु हुन गइरहेको छ। र कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि हामीलाई सभा अध्यक्षको आवश्यकता पर्दछ। त्यसैले आजको यस कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिदिनको लागि यसै बुद्धिस्ट समाजका अध्यक्ष आदरणीय श्री माइता तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सभा अध्यक्षको अनुमति लिँदै म अब कार्यक्रमलाई अघि बढाउँदै जानेछु र कार्यक्रमलाई अगाडि बढाउँदै लाने क्रममा रहेको छ आसन ग्रहणको। हजुरहरूलाई आसन ग्रहणतर्फ जोड्दैछु। कृपया आसन ग्रहण गराउँदाखेरि यहाँ नाम बोलाउँदै जानेछु र यहाँ यस आयोजक समाजको स्वयंसेवक, भोलिन्टियर साथीहरूलाई, यहाँ मञ्चमा आउनुहुने आदरणीय व्यक्तित्वहरूलाई हजुरहरूले ब्याज खदाद्वारा सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त कार्यसूचीको बावजुद पनि हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका आदरणीय व्यक्तित्व श्री इन्द्रबहादुर राईज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय व्यक्तित्व श्री पूर्णमान राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी विभिन्न सङ्घ संस्थाद्वारा प्रतिनिधित्व गरेर पाल्नुहुने व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको क्रमलाई आवश्यक परेको खण्डमा बीचबीचमा जोड्दै जानेछु। अब भने हामी यसै ल्होछार विशेष सांस्कृतिक कार्यक्रममा यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिन हुन यसै बुद्धिस्ट समाज क्युबेकमा रहनुभएका बुद्धिस्ट समाजको एकदमै सक्रिय सदस्य ग्याम्बा वाइबाज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिन हुन यहाँ मञ्चमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिप भाइ। सर्वप्रथम मोजो नमस्कार। आज आदरणीय गुरुजनहरू, आमा बुबाहरू, दिदीबहिनी यहाँ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु।
क्यामेरा खिच्दैन है।
आज हामी सबै यहाँ नयाँ वर्षको उज्यालो, आशा र खुसियालीसँगै नयाँ साल लोछार 2153 को विशेष सांस्कृतिक उत्सव र उमङ्गका साथ मनाउन एक भएका छौँ। सबैभन्दा पहिला म यहाँ उपस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, पाहुनाहरू र आयोजक समाजको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, किनभने तपाईँहरूको अमूल्य समय लिएर आज हाम्रो कार्यक्रममा आइदिनु भएको छ। यहाँ हामी केवल नयाँ वर्ष मात्र मनाउन होइन, हाम्रो धरोहर, संस्कृति, पहिचानलाई जीवित राख्न र तिनको संरक्षण र प्रवर्धन गर्दै आगामी पुस्तासम्म हस्तान्तरण गर्ने उद्देश्यका साथ भेला भएका छौँ। लोछार भनेको नयाँ सुरुवातको प्रतीक हो, नयाँ आशा, नयाँ ऊर्जा, नयाँ सम्भावनाका शुभ सङ्केत हो। यस पावन अवसरमा हामी सबैले पुराना मनका बोझहरू त्याग्दै नयाँ उमङ्ग र प्रेरणा र आनन्दका साथ अगाडि बढ्ने सङ्कल्प गर्दछौँ। आजको कार्यक्रममा नृत्य, गीत, सङ्गीत, कविता लगायत विभिन्न सांस्कृतिक प्रस्तुतिहरू तयार पारेका छौँ, जसले हाम्रो धरोहरलाई जीवन्त बनाउनेछ र यहाँ उपस्थित सबै बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पाहुनाहरूलाई सुमधुर मनोरञ्जनको अवसर प्रदान गर्दछौँ। अब हामी कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्न तयारी गर्दछौँ र हजुरहरूलाई म सानो शुभकामना दिन चाहन्छु। हजुरहरूको नयाँ वर्ष शानदार होस्, समृद्ध होस्, सुस्वास्थ्य होस्, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ह्याप्पी लोछार। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो जोजोलाई। दाइको उत्कृष्ट र उत्साहपूर्ण स्वागत मन्तव्यले हामी सबैलाई निकै प्रेरित र उत्साहित गरेको छ। दाइको शब्दहरूले कार्यक्रमको उद्देश्य र महत्त्वलाई स्पष्ट रूपमा व्यक्त गरेको छ र हामीलाई एकजुट बनाएको छ। दाइको विचार र प्रयासले यस कार्यक्रमको सुरुवातलाई अझ प्रभावकारी र विशेष बनाएको छ। दाइको योगदान र प्रयासलाई हामी सबैको तर्फबाट उच्च सम्मान प्रकट गर्दै प्रेरणा र नेतृत्व हाम्रो लागि सदैव महत्त्वपूर्ण रहन्छ। दाइको साथ र सहयोगले हाम्रो कार्यक्रम अझ स्मरणीय र सफल बन्नेछ र दाइलाई धन्यवाद र शुभकामना। अब भने हामी यसै नयाँ साल लोछार विशेष सांस्कृतिक कार्यक्रमको उल्लासमय क्षणमा आइसकेका छौँ। त्यो हो कार्यक्रम उद्घाटन। कार्यक्रमलाई उद्घाटन गर्न गइरहेको छौँ। लोछार विशेष सांस्कृतिक कार्यक्रम उद्घाटन गर्नको लागि पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनको लागि आजको यस कार्यक्रमका आकर्षक व्यक्तित्व प्रमुख अतिथि श्री इन्द्रबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथमा सभा अध्यक्षज्यू र यहाँ महानुभावहरू, यहाँहरूलाई ताली बजाएर साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि उताबाट आउने पनि गोल्दपमै बसेको थियो। अनि माथि दोमुखाको चाहिँ तिमाई लगेर। उता गोल्दपतिर चाहिँ राणा एचे, राणा एचे भन्ने कतिलाई थाहा छ। अनि तिमाईतिर चाहिँ राजमान गुरुङ। अनि यता
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा। अब हामी यस कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। कार्यक्रमको आरम्भ टासी गेपा अर्थात् अष्टमङ्गलम पाठबाट गरिनेछ। बौद्ध संस्कार अनुसार कुनै पनि शुभ कार्यको प्रारम्भ अष्टमङ्गलम पाठबाट गर्नु अति नै महत्त्वपूर्ण मानिन्छ। यस पाठले आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्, कार्यक्रम सञ्चालनको दौरान कुनै पनि किसिमका बाधा अवरोध नआओस् र सबैमा शान्ति, सद्भाव र मङ्गलमय ऊर्जा फैलियोस् भन्ने कामना गर्दछ। यस पावन अष्टमङ्गलम पाठ बुद्धिस्ट समाजमा क्युबेकमा विगत लामो समयदेखि आफ्नो समुदायप्रति निस्वार्थ भावनाले निरन्तर सेवा गर्दै आउनुभएका बुद्ध दर्शन अर्थात् बुद्ध धर्मलाई जीवनमा उतार्न सधैँ प्रेरणा प्रदान गर्न तथा दैनिक जीवनयापनको क्रममा पनि कसरी पुण्य आर्जन गर्न सकिन्छ भन्ने विषयमा मार्गदर्शन गर्दै आउनुभएका पूजनीय लामा गुरु श्री टेक गुरुङज्यू लगायत उहाँका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र सबै उपस्थित महानुभावहरूलाई आफ्नो यथास्थानमा शान्तपूर्वक बसिदिन हार्दिक अनुरोध गर्दै अष्टमङ्गलम पाठको लागि विनम्रतापूर्वक आमन्त्रण गर्दछौँ। धन्यवाद।
सर्वप्रथम सबैलाई ह्याप्पी लोसर। छाछालो। कुजुजोङबोला। र अब अष्टमङ्गल पाठ गर्न जाँदैछु। र अलिकति सबै सुनिदिनु होला।
सर्वप्रथम सबैलाई ह्याप्पी लोसर। छाछालो। कुजुजोङबोला। र अब अष्टमङ्गल पाठ गर्न जाँदैछु। र अलिकति सबै सुनिदिनु होला।
ཨུརྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས་པདྨ་གེ་
ཡུམ་ཆེན་ཆོས་ཀྱི་དངོས་གྲུབ་ནི། པདྨ་འབྱུང་གནས་རྗེས་སུ་བསྒྲགས། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་སྒྲུབ་བྱིན་གྱིས་རློབས། གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནོར་བཟང་ཚངས། པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཚན་ཆོས་ཀྱི་དངོས་གྲུབ་ནི། པདྨ་འབྱུང་གནས་རྗེས་སུ་བསྒྲགས། འཁོར་དུ་མཁའ་འགྲོ་མང་ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་སྒྲུབ་བྱིན་གྱིས་རློབས། གཤེགས་སུ་གསོལ། གུ་རུ་ཨོ་རྒྱན་ཡུལ་གྱི་ནོར་བཟང་ཚངས། པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཚན་ཆོས་ཀྱི་དངོས་གྲུབ་ནི། པདྨ་འབྱུང་གནས་རྗེས་སུ་འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་སྒྲུབ་བྱིན་གྱིས་རློབས། གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར། སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། མ་ལུས་སེམས་ཅན་ཀུན་གྱི་མགོན་གྱུར་ཅིག། ཀུན་བདེ་ཕུན་ཚོགས་མི་ཟད་ཐམས་ཅད་ལ། བསྔོ་ན་མ་ལུས་ཚོགས་ནས་འཁོར་བཅས་མིང་འདིར་གཤེགས་སུ་གསོལ། པདྨ་ཀ་མ་ལའི་དྲུང་། ས་གཞི་ཀུན་གཞི་ཅང་ཤེས་མེ་ཏོག་བཀྲམ། རི་རབ་གླིང་བཞི་ཉི་ཟླ་བརྒྱན་པ་དེ། སངས་རྒྱས་སྲས་དུ་མི་དེ་ཕུལ་བ་ཡིས།
भोलिपल्ट आएर हात्तीले धान सबै खाएछ। करेला दिएन। करेला दिएन। अहिले त अब त्यो हात्तीले, चङ्चुले, हात्ती त अब फेन्सिङ लाउँछ नि, मुनिबाट पँधेरो र मुजो छिर्दैन, के दालबोटी राख्यो, मुजोले सकिहाल्छ। अरू खेती लगायो, पँधेरोले के राख्यो?
धेरै धेरै धन्यवाद आदरणीय लामा गुरु। तपाईँको निस्वार्थ सेवा, समर्पण र अथाह योगदानप्रति हामी सम्पूर्ण समुदायको तर्फबाट गहिरो कृतज्ञता व्यक्त गर्दछौँ। तपाईँले विगत लामो समयदेखि हामीलाई बौद्ध धर्मका गहिरा शिक्षा, मणिमलम तथा जीवन उपयोगी उपदेशहरू प्रदान गर्दै आउनुभएको छ। हाम्रो आध्यात्मिक, आत्मिक तथा मानसिक समृद्धिका लागि तपाईँले आदरणीय श्री बिर्ख घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू। नमस्कार, आदरणीय अतिथिज्यू तथा यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक अभिनन्दन गर्दछु। आज हामी सबै यहाँ नयाँ वर्षको स्वागत गर्न तथा लोसरको पावन सांस्कृतिक पर्व उत्साह र हर्ष उल्लासका साथ मनाउन एकत्रित भएका छौँ। लोसर पर्वले हाम्रो जीवनमा शान्ति, समृद्धि र सद्भावको सन्देश बोकेर ल्याएको छ।
लोसर केवल नयाँ वर्षको सुरुवात मात्र होइन, यो त पुराना बाधा कष्टहरूलाई त्याग्दै नयाँ आशा, नयाँ ऊर्जा र नयाँ लोसर केवल नयाँ सङ्कल्पसहित आफ्नो परम्परा, संस्कृति र पहिचानको संरक्षण गर्दै अगाडि बढ्ने महत्त्वपूर्ण अवसर पनि हो। यस शुभ अवसरमा म यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैको जीवनमा स्वास्थ्य, खुसी र सफलता सधैँ अटल रहोस् भन्ने कामना गर्दछु। साथै हाम्रो समाज र समुदायभित्र सद्भाव, सहयोग र आपसी सम्मानको भावना अझ सुदृढ र मजबुत बनिरहोस्। हाम्रो संस्कृतिको विविधता र समृद्धि यस्ता पर्वहरू मार्फत हामी सबैले गहिरो रूपमा महसुस गर्ने अवसर पाउँछौँ। यस्ता सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुँदै हामीले हाम्रो परम्परा, कला र सभ्यतालाई जीवित राखे र ती अमूल्य धरोहरहरू आगामी पुस्तासम्म हस्तान्तरण गर्ने सुनौलो अवसर प्राप्त गर्दछौँ। अन्त्यमा म पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभ शान्ति र समृद्धिको हार्दिक कामना गर्दै यो लोसर पर्व सफल, रमाइलो र मङ्गलमय रहोस् भनी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। जय लोसर। किकी सोसो, किकी सोसो। जय लोसर, ह्याप्पी लोसर।
नयाँ उत्साह र हर्षका साथ विभिन्न प्रस्तुतिहरूको साथमा सांस्कृतिक कार्यक्रम आरम्भ गर्न गइरहेका छौँ। कार्यक्रमको औपचारिक सुरुवात गर्न अघि बुद्ध धर्मले हामीलाई सधैँ स्मरण गराउने करुणा, स्मृति, अनित्यता र कृतज्ञताको भाव अनुसार हामी आज यहाँ संसारभरि दिवंगत भएका सबै आत्माहरूको सम्मान र श्रद्धाञ्जली स्वरूप केही क्षण मौन धारण गर्न चाहन्छौँ। यस मौन क्षणमा हामी केवल सम्झँदैनौँ, हामी हृदयदेखि नमन गर्छौँ। हाम्रा पुर्खाहरू जसको पसिनाले आजको बाटो बनेको छ, हाम्रा आमा बुवा जसको माया र त्यागले हामीलाई जीवन दियो, परिवारजन, दाजुभाइ, दिदीबहिनी, साथीभाइ र आफन्तजन जो आज हाम्रो आँखा अगाडि छैनन् तर हृदयभित्र सधैँ जीवित छन्। साथै युद्धका कारण, महामारीका कारण, प्राकृतिक प्रकोप, भूकम्प, बाढी, आगोलागी र अकाल वा अन्य दुःखद परिस्थितिमा जीवन गुमाएका संसारभरिका सबै ज्ञात अज्ञात आत्माहरूलाई आज यस क्षणमा करुणाका साथ सम्झौँ। बुद्ध धर्मले भन्छ सबै प्राणी अनित्य छन्, जीवन अनित्य छ, तर करुणा अमर हुन्छ। त्यसैले यस मौन समयमा हामी शोकमा डुब्ने होइन, मैत्री भावमा उठ्न चाहन्छौँ। उहाँहरू सबैले भय, दुःख र पीडाबाट मुक्त भई शान्ति, सद्गति र उत्तम पुनर्जन्म प्राप्त गरून् भन्ने शुद्ध कामना अर्पण गर्छौँ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय गुरुजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीहरू र सम्पूर्ण महानुभावहरूलाई 1 मिनटको मौन धारण गर्न विनम्र अनुरोध गर्दछु। कृपया सबैजना उठेर शरीर स्थिर, मन शान्त र हृदयमा करुणा राखी पूर्ण सम्मानका साथ मौन धारण गरौँ। सबैजना 1 मिनटको लागि उठिदिनु होला। समय सुरु हुन्छ अब।
समय सकिएको छ। धेरै धेरै धन्यवाद। र अब यस मौन स्मरणलाई करुणा र मैत्रीका अधिष्ठाता करुणामय अवलोकितेश्वरको प्रार्थनासँग समापन गरौँ। अब हामी गुरु इष्टदेव, श्रेष्ठ आर्य बोधिसत्व, शरणका नाथ, दुखीहरूको सहारा, करुणामय अवलोकितेश्वरप्रति श्रद्धा, विश्वास र नम्रताका साथ प्रार्थना गर्न जाँदैछौँ। यस प्रार्थनामा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो मन, वाणी र भावना पूर्ण रूपमा सहभागी गराउन हार्दिक अनुरोध गर्दछु।
उनी अगाडि कुदिरहेको छ त।
सो Om mani padme hum. Om mani padme hum. Om mani padme hum.
यस प्रार्थनामा यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई समस्त दिवंगत आत्माहरूले अज्ञानको अन्धकारबाट मुक्त भई ज्ञानको उज्यालो मार्ग प्राप्त गरून्। यहाँहरूको चेतनाले शान्ति, मुक्ति र परम कल्याण प्राप्त गरोस्। धन्यवाद। यहाँहरूको सम्झनामा आज हामीले धारणा गरेको यो मौन, यही प्रार्थना, यही करुणामय भावना नै हाम्रो साँचो श्रद्धाञ्जली र सम्मान हो। अब यस पवित्र स्मरणलाई हृदयमा राख्दै हामी सबै नयाँ वर्ष ल्होछारको सांस्कृतिक कार्यक्रमको रमाइलो, अर्थपूर्ण र एकतामय यात्रातर्फ अगाडि बढ्नेछौँ। नयाँ वर्षको पर्छाइमा पुराना स्मृतिहरूसँगै पारिवारिक प्रेममा बाँधिन्छौँ हामी अझै। ल्होसारको उत्सवमा सबै मिलेर हर्षित बनाऔँ, सपना पुरा गरौँ, नयाँ उमङ्गसँग अघि बढौँ, नयाँ उमङ्गसँग अघि बढौँ। ल्होसारको यो उपलक्ष्यमा हामी सबै मिलेर नयाँ सुरुवात गर्‍यौँ। पुराना गुनासाहरूलाई बिर्सेर एकता र मित्रताको सन्देश फैलायौँ। परिवार र समाजसँग जोड्न, एक अर्कामा प्रेम र सहकार्यको भावनालाई प्रगाढ बनाउन प्रेरणा जगाऔँ भन्दै आजको यस शुभ अवसरमा
पालुवा पनि झर्ने गर्छन् नयाँ पालुवा आउनको लागि, पालुवा पनि झर्ने गर्छन् नयाँ पालुवा आउनको लागि। प्राकृतिको नियम नै छ कि केही चिज गयो भने, प्राकृतिको नियम नै छ कि केही चिज गयो भने त्यो चिज नयाँ रूपमा पुनः आउने गर्छ, नयाँ चिज नयाँ रूपमा लिएर पुनः आउने गर्छ। त्यसैले मान्नुहोस्, जिन्दगी रित्तो पटक्कै छैन, जिन्दगी रित्तो पटक्कै छैन। भन्नु खोजेको चाहिँ हामीले एकअर्कामा सद्भाव राख्ने, एकअर्कामा सहयोग गर्ने बानी बसाल्यौँ भने हामी एक्लोपनमा कहिल्यै हुने छैनौँ। हामी छोरी मान्छे, छोरा मान्छे, धर्म विशेष राखेर हामी कसैलाई पनि भेदभाव नगरौँ। उहाँलाई पर्दा हामी गरौँ, उहाँहरूले हामीलाई पर्दा हामीलाई सहयोग गर्नुभए जस्तै एकअर्कामा हामी सहयोग आदान प्रदान गर्दै जाउँ। र विशेष जानकारी एउटा पनि दिन्छु यहाँ भुटनिस नेपाली कम्युनिटी सबैलाई पनि, जुनै पनि अहिले क्यानाडामा म चाहिँ बेकाङकोरको बासी भएको कारणले गर्दाखेरि मेरो पनि टिकटक आइडी सर्भिस क्यानाडा जस्तो ठुल्ठुलो यहाँको अन्तर्राष्ट्रिय कानुनहरू चेक गर्ने एजेन्सीहरूबाट तीन खेप चेक भइसकेको कारणले गर्दाखेरि हामीले म क्युबेकमै छु, म यहाँको क्यानाडियन हो, म यहाँको एकदम राम्रो मान्छे हो भनेर कहिले नसोच्नुहोस्। राम्रो कुराहरू मात्रै टिकटकमा सेयर गर्नुहोस्। हिंसा, हत्या र सरकारलाई, यहाँको सरकारलाई चाहिँ विरोध गर्ने खालको, के भन्छ, एआई भिडियोहरू भयो, त्यहाँदेखि एआई सामग्रीहरू भयो, अनि लाइक गर्ने, फलो गर्ने नगर्नुहोस्। किनभने अनि अर्को कुरा, हाम्रो कसैको क्युबेकवासीको टिकटक आइडीहरू, केही फेसबुक आइडीहरू मोनिटाइज भएको छ भने त्यसलाई पनि तपाईँले राम्रो एड्रेस हाल्नुहोस्। तिनीहरूले सोधेको जस्तै राम्रो एड्रेसहरू हाल्ने, आफ्नो विवरणहरू राम्रो दिने, अनि वर्षमा आफ्नो ट्याक्स फाइलिङको टाइममा कुनै चिजहरू नढाँटिकन भन्यो भने तपाईँहरूको भविष्य एकदमै उज्जवल हुने गर्दछ। क्यानाडाबाट पनि धेरै मान्छे डिपोर्ट भइसकेको छ, किनभने नियम पालन नगर्ने, कुनै रेसिडेन्ट भए धेरै जाँडरक्सी खाने, अरूसँग झगडा गर्ने, कसैलाई रेस्पेक्ट नगर्ने जानकारीहरू भन्दै म आजको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। तारा जति चम्किए पनि भिडमा एउटा हराउँदो रहेछ, तारा जति चम्किए पनि भिडमा एउटा हराउँदो रहेछ। वर्ष जति नयाँ आए पनि मनको तिर्खो मेटिँदो रहेछ, मनको तिर्खो नमेटिँदो रहेछ। सुगन्ध जति राम्रो जङ्गलको फुलको नि हुन्छ, सुगन्ध राम्रो जङ्गलको फुलको नि हुन्छ, तर सुवास छर्ने घरकै हुँदो रहेछ भने झैँ हाम्रो नेपाली भएको नाताले हाम्रो बुद्धिस्ट समाजलाई चाहिँ बलिउड फुड मार्टले एउटा सानो उपहार पठाउनु भएको रहेछ। बलिउड फुड मार्ट भनेको यी उहाँहरू कारणवश यहाँ आउनु भ्याउनु भएन, नभए पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बलिउड फुड मार्ट प्रोप्रिएटर र परिवारलाई पनि। र यसको साथसाथै हामी नेपाली भएकोले गर्दाखेरि अहिले धेरै बजारहरू पनि, के भन्छ, दोकानहरू धेरै खुलिएको छ र पनि हामीले नेपाली आफ्नो मान्छेलाई सहयोग गर्‍यो भने पछि हामीले पनि उहाँहरूबाट सहयोग पाउनेछौँ। त्यसैले हामीले हाम्रो नेपाली प्रोडक्ट, नेपाली कमानलाई, नेपाली बजारलाई प्रोत्साहन गरौँ भन्दै मेरो दुई शब्द यहीँ चाहन्छु। धन्यवाद।
यहाँहरूलाई सम्मानित गर्नका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया उनीहरूलाई ताली बजाएर हार्दिक स्वागत गरौँ। जेनिसा, बहिनी जेनिसालाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी रेनिसालाई पनि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यहाँ तल लाइन लागेर बसिदिनु होला। त्यसै गरी स्मरिका, त्यसै गरी साङ्गे बहिनीलाई पनि, त्यसै गरी राजु भाइलाई पनि, त्यसै गरी आलिसलाई पनि, त्यसै गरी आर्यालाई पनि, त्यसै गरी प्रज्वल भाइलाई पनि र सौरभ भाइलाई पनि। र यसै गरी हाम्रा अतिथि बहिनीहरूलाई पनि, हाम्रा दुईजना अतिथि बहिनीहरूको नाम मैले उच्चारण गर्न सकिनँ, माफ पाएँ। तर बहिनीहरूलाई पनि यहाँ मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मौसम भाइलाई पनि। त्यसै गरी हाम्रा संस्थाको हरेक कार्यक्रममा निरन्तर सक्रिय सहभागिता जनाउँदै मार्गदर्शन र सहयोग प्रदान गर्दै आउनुभएका अत्यन्त मिलनसार स्वभावका सम्माननीय दाइ सबिरलाई आयोजकको तर्फबाट हाम्रो सानो मायाको चिनो स्वरूप उपहार प्रदान गर्नेछौँ। यो उपहारले हाम्रो सानो कृतज्ञता र सम्मानको भाव प्रकट गर्छ। दाइ सबिर, हामी तपाईँको सदैव प्रेरणादायी उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हामीलाई खुसी लागिरहेको छ कि उहाँहरूले आजको कार्यक्रमलाई विशेष बनाएको छ र हामी यहाँहरूको उत्कृष्ट योगदानको लागि पुरस्कार कोसेली प्रदान गर्दैछौँ। हुन त तपाईँहरू सबैको लागि यो पुरस्कार एउटा प्रतीक हो कि तपाईँहरूको मेहनत र समर्पणले हामीलाई प्रेरित गरेको छ। आजको यो अद्भुत ल्होछार विशेष सांस्कृतिक कार्यक्रममा सहभागी सबैलाई हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिँदै भविष्यमा अझ सफलता र अवसरको शुभकामना दिन चाहन्छौँ। यसको साथसाथै हामीले छुट्याउनै नहुने आयोजकको कोर मेम्बर, मुख्य सदस्यहरू आजको यस शानदार कार्यक्रममा हामीले प्रोत्साहित गरेको छ। आयोजक समाजको प्रत्येक सदस्य, विशेष गरी तपाईँहरूले यस कार्यक्रमलाई योजना र कार्यान्वयन गर्नका लागि दिएको योगदान समुदायमा प्रभाव पर्नेछ भन्ने कुरा हामीलाई विश्वास छ। तपाईँहरूको समर्पण र उत्साहले हाम्रो समुदायलाई एकजुट गरेको छ र भविष्यका कार्यक्रमहरूमा अझ ठुलो सफलता हासिल गर्नका लागि तपाईँहरूको कडा मेहनतको साथ हामी अघि बढ्नेछौँ। विशेष धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको समय र प्रयासले यो कार्यक्रम उत्कृष्ट बनाएको छ। तपाईँहरूको सोच र यो योजनाले हाम्रो लागि प्रेरणा बनेको छ। आजको यस कार्यक्रममा सबैभन्दा ठुलो योगदान दिने र हामीलाई यस कार्यक्रमलाई सफल बनाउन मद्दत गर्ने मुख्य सदस्यहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न आदरणीय उपस्थित सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै पनि कार्यक्रम केवल मञ्चमा देखिने प्रस्तुतिले मात्र सफल हुँदैन। यसको पछाडि निस्वार्थ सेवा, समय, श्रम र समर्पण हुन्छ, जुन प्रायः मौन रहन्छ तर अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
आजको यस कार्यक्रमलाई अति सुन्दर, व्यवस्थित र सफल बनाउन दिनरात नभनी खटिनुभएका, योजना, व्यवस्थापन, समन्वयन र सेवामा अग्रसर रहनुभएका हाम्रा केही विशेष सदस्यहरू हुनुहुन्छ। उहाँहरूको यही अमूल्य योगदानको कदर गर्दै मानिपा सङ्घको तर्फबाट आज हामी यहाँहरूलाई धन्यवाद तथा सम्मान पुरस्कार प्रदान गर्न गइरहेका छौँ। यो पुरस्कार केवल एउटा वस्तु होइन, यो यहाँको सेवाभाव, प्रतिबद्धता र समुदायप्रतिको प्रेम, सानो सम्मान र कृतज्ञताको प्रतीक हो। त्यसैले अब मञ्चमा अबको कार्यक्रम सफल बनाउन सबैभन्दा ठुलो योगदान दिनुभएका मुख्य सदस्यहरूलाई सम्मानको लागि बोलाउन चाहन्छु। कृपया ठुलो तालीको साथ सम्मान गरिदिनु हुन सदस्यहरूलाई मञ्चमा आमन्त्रण गरौँ। कृपया ठुलो तालीको साथ यहाँ कोर मेम्बरहरूलाई अगाडि आउन म हार्दिक अनुरोध गर्दछु। र कोर मेम्बरमा रहेको छ हाम्रो दुर्गा दिदीलाई यहाँ मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसो गरेर हाम्रा म्हेमे मामहरूलाई पनि मानिपा सङ्घद्वारा चाहिँ दिदीहरूको जुन हिजो अस्तिदेखि एकदमै खटेर गर्नुभएको छ, होइन, यहाँ म्हेमेहरूले पनि अब केही सम्मान गर्ने, ल। मामलाई पनि आइदिनु हुन। यो चाहिँ विशुद्ध हाम्रो मानिपा सङ्घद्वारा हाम्रो दिदीहरूको एकदमै लागेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी यसपालि चाहिँ हाम्रो, के भन्छ, अविस्मरणीय क्षणलाई फोटोमा कैद गर्नेछौँ। त्यो भएर कृपया कहीँ पनि नगइदिनु होला। त्यसै गरेर हाम्रा पबी भाउजूलाई पनि यहाँ मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो लासाङ चाङलाई पनि यहाँ मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया समयको मध्यनजर गर्दै अलिक छिटो छिटो गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो गोमा चाङलाई पनि यहाँ मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। फोटो खिच्नुपर्छ भाउजू। त्यसै गरेर बुद्धि बहिनी, बुद्धि तामाङलाई पनि यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो धनबहादुर बाजेलाई पनि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा आसेङ आङीलाई पनि यहाँ मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। होइन, एकछिन आगे आसेङ आङीलाई चाहिँ। र आसेङ आङीलाई त्यति मात्रै होइन, अब भान्से त घुमाउनु भयो भयो। आसेङ आङीलाई अब आसेङ आङीको यहाँ घर भएको कारणले हाम्रो समाजलाई धेरै सजिलो भएको छ। अब यो मौसम, यो चिसो मौसममा, जाडोको मौसममा हामीले घर पनि अब त्यतिकै मैला पार्यौँ भन्नुपर्छ, होइन? त्यतिकै आसेङ आङीलाई अब त्यो स्वरूप अब यो चाहिँ स्वीकारिदिनु होला।
रिया। यहाँ। रिया।
अनि यो चाहिँ हामीले सबैको लागि हो, तर यो चाहिँ हामीले हाम्रो भावी पुस्ताहरूलाई पनि देखाउनुपर्छ है, यो सिकाउनुपर्छ है भन्ने हेतुले हो। यो एकदमै ठुलो केही पनि छैन यसमा, यसमा अनादर नमानिदिनु होला। साथै दिने भाइ बहिनीहरूलाई पनि यहाँ मानेपा सङ्घद्वारा सानो केही कोसेली तयार पारेको छौँ र भाइ बहिनीहरूलाई क्रमैबाट पानी दिए पनि हुन्छ। धनबहादुर दाजुलाई पनि नछुटाइदिनु होला। अब यहाँ प्रस्तुति दिने भाइ बहिनीहरूलाई पनि मानेपा सङ्घद्वारा चाहिँ धेरै ठुलो कोसेली त होइन, सानो र कोसेली एकदमै उहाँहरूलाई चाहिँ हौसला प्रदानको लागि। प्रस्तुति दिने भाइ बहिनीहरूलाई। सबैले तालीको साथमा भाइ बहिनीहरूलाई हौसला। हामीले पुरस्कार
आज बिरामी भएर घरैमा रुगा
तपाईँहरू सबैलाई पुनः एकपटक धन्यवाद र आगामी अवसरहरूमा यस्तै उत्साह र जोस देखाउनको लागि प्रेरित गर्न चाहन्छौँ। आजको ल्होसार विशेष सांस्कृतिक कार्यक्रमको अन्तिम भागमा हामी सबैको ध्यान आकर्षित गर्दै अब बम्पर विजेता हर्ष र गर्वको साथ घोषणा गर्न चाहन्छौँ। अनि तपाईँहरूको साथ, समर्थन, भाग्य र सहभागिताको कदर गर्दै आयोजक समाजलाई खुसी लाग्दछ कि तपाईँहरू यस पुरस्कारका लागि चयन भएको हुनुहुन्छ। कृपया विजेतासम्म, अब भाइ बहिनीहरू जान सक्नुहुन्छ है। र हाम्रो उपाध्यक्ष दाजुलाई पनि यहाँ आएर यो भाग्यशाली, आजको भाग्यशाली ल। अब सार्वजनिक रूपमा लकी ड्र अन्य कुनै कागजी प्रक्रिया मार्फत गरिनेछ। लकी ड्र प्रक्रिया आज ल्होसार विशेष सांस्कृतिक कार्यक्रममा एकजना भाग्यशाली बम्पर विजेता छनौट गर्ने हुँदा यहाँ सहभागिता भएका सबै महानुभावहरूलाई बम्पर उपहारको लागि योग्य मानिएको छ र आयोजक समाजद्वारा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई विभिन्न पुरस्कारहरू लकी ड्र मार्फत गर्ने अवसर दिएको छ। हुन त यो जुन पनि जति पनि यो पुरस्कारहरू छ, यो चाहिँ अब समाजको एकदमै, भनौँ न, एकदम व्यक्तिगत, यहाँ केही दाइ भाइहरूले चाहिँ व्यक्तिगत खर्चले गरेको भएको हुनाले, तर पनि अब हाम्रो समाजबाट यो कार्यक्रमको अवसरमा सबैलाई हौसला, खुसी साटासाट गर्नको लागि हो। यो अन्यथा नसम्झिदिनु होला। यो जस्ट रमाइलोको लागि र यो पछि हाम्रो के भन्छ, सुभेनिरको लागि मात्र हो। यसलाई अन्यथा नलिदिनु होला। र ड्र गर्नको लागि एक पारदर्शी तरिका अपनाइनेछ, जस्तै कि सबै यहाँ उपस्थित भई सहभागिता जनाउने महानुभावहरूको नाम अथवा नम्बर कागजमा लेखेर एक बक्सामा राखिनेछ र एक प्रमुख व्यक्तिद्वारा ड्र गरेर नाम निकाल्नुहुनेछ। यसका परिणामस्वरूप जसको नाम ड्र गरेर निस्किन्छ, उसलाई आजको बम्पर विजेता कहलिनेछ। जब विजेताको नाम घोषणा गरिनेछ, उहाँलाई ताली बजाएर उत्साहपूर्ण वातावरण सिर्जना गर्दै सार्वजनिक रूपमा पुरस्कार दिइनेछ र आजको हाम्रो ल्होछार विशेष सांस्कृतिक कार्यक्रमको वातावरण रमाइलोका साथ सम्झना स्वरूप फोटो खिचिनेछ। आजको भाग्यशाली बम्पर विजेता छनौट गर्ने ड्र प्रक्रियाको विषयमा मलाई लाग्छ हजुरहरू सबैलाई बुझ्नुभयो होला र आयोजक समाजको भोलिन्टियर साथीहरूलाई आजको भाग्यशाली बम्पर उपहार विजेताको छनौट प्रक्रियाको लागि लकी ड्र सेट लगाइदिनु हुन अनुरोध गर्दछु। र यो बम्पर उपहार जित्नको विजेताको छनौट कार्यक्रम आयोजक समाजको निर्णय अनुसार हामी सामान्य विजेतादेखि सुरु गरेर अन्तिममा मात्र आजको भाग्यशाली विजेताको घोषणा हुने जानकारी गराउँदछु। अब ढिला नगरिकन हामी विजेताहरूको नाम छनौट गर्नका लागि आजको हाम्रो प्रमुख अतिथिज्यूलाई र विशेष अतिथिज्यूलाई पनि यहाँ मञ्चमा आइदिन विनम्र अनुरोध गरेँ मैले। अब ढिला नगरिकन आजको हाम्रो सामान्य विजेता बन्नुभएको छ।
ओइ, रिया बेबी आसी ल।
मलाई लाग्छ हजुरहरूले पनि नम्बर आफ्नो आफ्नो हात हातमा लिएर बस्नुभएको छ होला।
उहाँहरूको पनि छ नि नम्बर त, उहाँहरूको पनि छ नि।
नम्बर रहेको छ 40, क्यारन वेट थ्रानस्याङ सेङ्कन क्यात। सेङ्कन क्यात हो लास्टमा।
54। ए, लु, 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 लास्टमा 54 हो? उहाँ, उहाँ, 54।
हामीले आजको विजेता, सामान्य विजेता।
लास्टमा कति हो?
54 कसको छ होला?
म नम्बर भन्दैछु, सिरियल नम्बर भन्दैछु, 40483554, 3554 लास्ट।
लास्ट नम्बर 55 हो।
54 हो लास्टमा।
ए, 54।
ल, ल, बधाई छ, बधाई छ, ल, ल, ल। हो, एक्ज्याक्ट।
हामीले आजको सामान्य विजेता बन्नुभएको छ।
फोटो खिच्नु
नानीको नाम के होला? एलेक्स। र उहाँलाई पुरस्कार। त्यसै गरी हामी अर्को सामान्य विजेताको पनि ड्र गर्न जाँदैछौँ। 07 लास्टमा छ कसैको? 507 लास्टमा। 507 लास्टमा है। छ भने यहाँ अगाडि आइदिनु होला।
507। यहाँ हाम्रो मेमेको रहेछ।
हामीले अर्को सामान्य विजेता पनि हामीले पाइसकेको जानकारी आइसकेको छ र यहाँ नम्बर मिलाउने तर्खरमा छौँ।
उहाँलाई पनि सामान्य विजेताको पुरस्कार हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र साथै अर्को सामान्य विजेताको लागि पनि हामीले नम्बर ड्र गरिसकेका छौँ। र अर्को नम्बर रहेको छ स्याङ क्यात क्यात 544, 544, लास्टमा 544। मलाई लाग्छ अर्को विजेता पनि हामीले पाइसकेका छौँ। ल, यो पनि हामीले अर्को विजेता पनि पाइसकेको जानकारी भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, बधाई भन्न चाहन्छौँ। यसरी नै अब चाहिँ हामी बम्पर उपहारको विजेता बन्न सरासर भाग्यको परिणाम हो। तपाईँहरूलाई हृदयदेखि नै बधाई दिन चाहन्छु। तपाईँले यो उपहार जित्नको लागि तपाईँको सहभागिता र प्रतिबद्धता देखाउनुभयो। हामी तपाईँको अविस्मरणीय सफलता र योगदानको लागि आभारी छौँ र भविष्यमा पनि यस्तै सफलता र अवसरको सम्मान गर्नुहोस् भन्ने हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। र बम्पर उपहारको छनौट कार्यक्रममा हामी अब आजको विशेष भाग्यशाली एकदमै अब को परेको छ होला, होइन? नम्बर आइसकेको छ, सबै तम तयार रहिदिनु होला। यो चाहिँ भाग्यशाली एकदमै आजको एकदमै लकी भनेर हामी घोषणा गर्न चाहन्छौँ। र यो नम्बर चाहिँ रहेको छ, लास्टमा चाहिँ 1 नम्बर छ है लास्टमा, अनि सेकेन्ड लास्टमा 7 नम्बर रहेको छ। र अर्को नम्बर चाहिँ 5 रहेको छ है, 571, 571। लास्टमा 571 रहेको छ।
कता हौ?
हामी अझै खोजीमै छौँ है।
यता परेको हो?
लास्टमा 571।
परेको हो? ए, फुल नम्बर भन्न, कति हो? लास्ट नम्बर कति?
571.
571. नम्बर मिलेको छ।
धेरै धेरै बधाई। उहाँ चाहिँ आजको भाग्यशाली घोषणा भइसक्नु भएको छ र उहाँलाई हामीले आयोजक समाजद्वारा बम्पर उपहार व्यवस्था गरिएको उहाँलाई हस्तान्तरण गर्ने र फोटो पनि
खै दिदी, अलिकति यता फर्किदिनु त, छोएर हो यसरी। ल।
यो बम्पर उपहार विजेताको छनौट कार्यक्रम हामी सबैको योगदानको कारण सफल भयो। तपाईँहरूको मेहनत र जोसले यस असाधारण बन्यो कार्यक्रम। तपाईँहरूको सहभागिता र उत्साह हामीलाई भविष्यमा अझ धेरै कार्यक्रमहरू गर्ने प्रेरित गर्नेछ। तपाईँहरूको सहभागिता र तपाईँहरूका विचारहरूले यो कार्यक्रमलाई अझ अर्थपूर्ण र रमाइलो बन्यो। तपाईँहरू सबैको योगदानको लागि हामी आभारी छौँ र बम्पर उपहार विजेता छनौट कार्यक्रममा सहभागिता जनाउने सबैलाई धन्यवाद। तपाईँहरूको भविष्यमा यस्तै सफलता अवसर प्राप्त होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र अब हामी यस कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। कार्यक्रममा उपस्थिति भइदिनु भयो र यस कार्यक्रमलाई सफल पार्नको लागि हजुरहरूको एकदमै महत्त्वपूर्ण योगदान रह्यो। आगामी कुनै यस्तै कार्यक्रममा पुनः भेट्ने आशा राख्दछु र यदि मबाट कार्यक्रम सञ्चालन गर्ने दौरानमा मबाट कुनै गल्ती, कमजोरी अथवा मेरो शब्दले हजुरहरूलाई ठेस पुग्यो परेमा मलाई माफ गरिदिनु होला भन्दै, भन्नुभन्दा पनि पहिला आदरणीय गुरुजन, श्रेष्ठ ज्येष्ठ महानुभावहरू, धर्मप्रिय दाजुभाइ दिदीबहिनीहरू, अब यस पुण्यमय कार्यक्रमको अन्तिममा आइपुग्दा केही क्षण सबैजना शान्त भई आफ्नो मनलाई सचेत र स्थिर बनाऔँ।
आज हामीले यस पावन अवसरमा धर्मदेशना श्रवण गर्यौँ, संस्कृतिको संरक्षण सद्भाव, एक आपसमा जोड्यौँ।
मजा गर्ने भन्नुपर्छ।
यही सबै कुशल कर्म पुण्य हुन्। त्यस्तै बुद्ध धर्ममा भनिन्छ, पुण्य आफैमा सीमित नराखी सबै प्राणीहरूको हितका लागि अर्पण गर्नु नै उच्चतम अभ्यास हो। आज यहाँ शरीर, वचन र मनबाट जति पनि पुण्य कर्म सम्पन्न भएका छन्, दान, शील, श्रद्धा, सहयोग, सेवा र धर्म श्रवणको पुण्य, यी सम्पूर्ण पुण्यहरूलाई हामी सबै मिलेर सबै म भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। टासी देलेक। Happy Losar.
विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई मेरो नमस्कार। आजको हाम्रो यस लोसर कार्यक्रम हामीले जानी नजानी भरपुर सक्दो प्रयास गरेर यतिको सम्पन्न बनाउन सकेका छौँ र यो कार्यक्रम सम्पन्न गर्नुमा मेरो समाजको साथीहरू र समाज बाहिरको साथीहरूको मुख्य भूमिका रहेको छ। त्यसले गर्दाखेरि पनि आज हाम्रो कार्यक्रम सफल हुन, राम्रोसँग सफल गर्न सकेका छौँ। र आज जे जसरी हामीले कार्यक्रमहरू सम्पन्न गऱ्यौँ र आउँदो दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर आउने कोसिस गर्नेछौँ भन्दै आजको हाम्रो यस कार्यक्रम औपचारिक रूपमा यहीँ समाप्त भएको घोषणा गर्दछु। र अनौपचारिक कार्यक्रम अझै पनि बाँकी छ। तपाईँहरू गाउनु सक्नुहुन्छ, नाच्नु सक्नुहुन्छ र जो कोही इच्छुक अगाडि आएर आफूलाई चाहेको गीतमा नाच्नु पनि सक्नुहुन्छ, यदि चाहनुभयो भने गीत पनि गाउनु सक्नुहुन्छ। र त्यसो भन्दै आजको यस कार्यक्रम औपचारिक रूपमा यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। Happy Losar.